अहिले पुगेन। ल, यहाँ चाहिँ हाम्रो चिन्डु भाइले बाइक स्टार्ट गर्न खोज्दैछन्। ऊ एकदम घरमा चाहिँ वेट वेट, र यहाँ बाइक स्टार्ट गरिसकेका छन्। बाबु कहाँ जाने हो? बाबु कहाँ जानु लाग्यो? दोकान कति टाढा छ यहाँबाट? 10 मिनट लाग्छ जान। के बजार जाने हो? के पसल भन्छ त्यसलाई चाहिँ?
पुलिस थियो भने त जानु दिँदैन नि।
बिस्तारै जाने, बिस्तारै जाने, बिस्तारै आउने है। खुट्टाले भुइँमा चाहिँ भेट्दैन, तर बाइक चाहिँ कुदाइरहन्छ। ल हेर्नुहोस् त, हाम्रो बाबुले काम पनि गरिसकेका छ, एकदम सामान लिएर आइपुगिसकेको छ। सामान आइपुग्यो बाबु, कति छिटो, 10 मिनट त म त जान पो लाग्छ होला भनेको त यार, 10 मिनट त आइपुगिसक्यो। ए भाइको पर्सनल झोला ल हेरौँ त, यहाँ सामान ल्याउने एकदम भेरी क्विक। फुर्ती मान्छे, सामान ल्याइ पुर्याइहाल्यो बाबुले किनेर। बाबुको राइट ह्यान्ड बाबु, चिन्डु बाबु।
प्लेट मासु।
नाम चाहिँ के हो त? यहाँ नामदेखि सुरु गरौँ न त यहाँ, होइन? अहिले फेरि लास्टमा मिलाउँलाहरू। चिन्डुक शेर्पा। भनेपछि यो चाहिँ हाम्रो यहाँको ठेगाना चाहिँ के अरे बाबु?
तुम्मेवा।
तुम्मेवा हाकपारा पाँचथर के भन्छ यो कुन पालिका हो? पालिका चाहिँ तुम्मेवा पालिका कति नम्बर? 2 नम्बर। हाकपारा यो ठाउँको नाम चाहिँ हाकपाराङ, हाकपारा। हाकपारा चाहिँ हाम्रो एकदम मल्टी ट्यालेन्टेड भाइ भेट भयो कि, त्यही भएर
कति वर्ष भयो?
कति वर्ष भयो बाबु? 11 वर्ष। अनि बाबु चाहिँ एकदम उहाँलाई देखेर छोटो गफ गर्दैछौँ हामी, होइन? अनि बाबुले यो के भन्छ राइड गर्नु चाहिँ कहिलेदेखि सिक्यो? अब यहीँदेखि सुरु गरिहाल्नु पऱ्यो। 7 वर्षदेखि। अनि 3 वर्ष भइसक्यो राइड गर्नु थालेको। बाबु मम्मी पनि निकालिदिनु न, उहाँ बाबुलाई अलिक अप्ठ्यारो लागिरहेको छ गफ गर्नु, होइन?
उहाँले त्यो बाइक मात्रै होइन, जेसिबी पनि चलाउँछ।
जेसिबी अरू के के चलाउनु आउँछ बाबु?
ट्रक।
ट्रक पनि? हजुरको त्यो के भन्छ ड्राइभ गर्ने स्किल थियो कि क्या पहिले? हजुर नै गर्नुहुन्थ्यो? ए, त्यही कारणले
त्यसो हुँदा झन् सजिलो हो नि त।
भनेपछि 7 वर्षदेखि बाइक कुदाउनु थालेको, 3 वर्ष 4 वर्ष भइसकेको छ। ए, अनि बाबुको पढाइ चाहिँ ग्रेड 6 भनेपछि स्कुल चाहिँ कहाँ जानुपर्छ यहाँको?
बोर्डिङ पढ्दा थिएँ, बोर्डिङबाट यहाँ।
यसपालि।
ए, भनेपछि तपाईँहरूको पहिलेको घर चाहिँ कता हो?
अब पहिला हिले भनौँ न।
ए, हिलेदेखि यता।
दार्जिलिङ हो।
ए, भनेपछि यहाँ यो व्यवसाय गर्नु थाल्नुभएको चाहिँ कति भयो?
2 वर्ष।
2 वर्ष। भनेपछि उसले चाहिँ बाइक सिकेको चाहिँ कहाँ, हिले हुँदै सिकेको? ए, हिलेको कुन बोर्डिङ पढ्यो? ए, मदरल्यान्ड चाहिँ माथि टपमै छ नि त मदरल्यान्ड त। ल, ओके। अनि भनेपछि यो सबै बाबाले सिकाउनु भएको कि आफै सिकेको? बाबा नभएको बेलामा चाबी तान्ने सिकिहाल्ने हो? भनेपछि उसको दिदीहरू मात्रै, अरू चाहिँ दुईजना दिदीहरू। खै उहाँ एकजना, अनि उहाँ दुईजना। आउनु नानी।
ए ल ठिक छ। अनि भनेपछि उहाँबाट यहाँ झर्नुभएको 2 वर्ष भयो।
2 वर्ष।
अनि चाहिँ यहाँको यताउति सामान तुमान पसलको सामान सकिँदा ठ्याक्क ल्याउने भाइको जिम्मेवारी होइन?
भाइले ल्याउँछ, सघाउँछ, बाबालाई सघाउँछ त्यो।
एकदम होइन, यसरी नै हो व्यवहार सिक्ने भनेकै हो नि त। भनेको स्पिडै जमाना छ नि त। अब पढ्न त जसले पनि पढ्छ, तर सिप भयो भने
अस्ति तलब पनि खायो 2 महिना त मिसिन।
ल ए कमाइ नै गरिसक्यो।
भाइ सिधा हेरे त।
30,000 ल्यायो।
30,000 2 महिनाको कि 1 महिनाको? 2 महिनाको 30,000 ब्रेकरले, ब्रेकर हानेर यतै नजिकै।
यहाँ हामी बाटो।
ए भनेपछि बाबाले ऊ मिलाउने, छोरोले तलब थाप्ने हो क्यारे हो। अच्छा, अब पढ्नु पनि पर्छ होइन। अनि अब समय हुँदाखेरि गर्नु नि। अब स्पेसल चाहिँ बाबालाई सघाउनु पऱ्यो। अब त यहाँ त उसले त यही व्यवसायलाई राम्रोसँग ह्यान्डल गर्यो भने पनि भइहाल्यो नि त। र अहिलेको उसमा अब पढाइ पनि हो, पढाइ नै चाहिन्छ होइन। र एकदम ज्ञानी भएर अब भोलि पर्सि अर्कोचोटि हामी हिँड्दाखेरि अब यो बाटो विकसित हुँदै जान्छ, राम्रो हुँदै जान्छ होइन। हामी हिँडिरहन्छौँ, त्यो हुँदाखेरि अब हामी हिँड्दाखेरि ल के छ बाबु भनेर चाहिँ बोल्न पाउँदा चाहिँ एकदम खुसी हुन्छौँ हामी। अनि के भन्नु मन लागेको छ भने भन होइन, के छैन? ल thank you for your time है।
Thank you.
आहा ल यस्तो ज्ञानी मान्छे, धन्यवाद।
के लजाउँछ क्या सर?
एकैछिन ल सर। हजुर,
तपाईँहरू पछाडि हिँड्नु, अगाडि गयो होइन?
लास्टमा हिँड्ने हामी लास्टमा हिँड्छौँ।
दुईजना बिच माथितिर।
ल